फाइनल्ली कुर्दा कुर्दा बलिदान चलचित्रको डान्सिङ सङ आज रिलिज हुनुभएको छ। आज दिउँसो कति बजे कुन युट्युब च्यानलमा आउँदैछ आज म चर्चा गर्नु गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय चर्चा छ त बलिदान चलचित्रको बारेमा। यो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। बलिदान चलचित्र यही आउँदो असोज 13 गतेबाट रिलिज हुँदैछ। यतिखेर बलिदान चलचित्रको टिकट बुकिङले तहल्का मचाइरहेको छ। बलिदान चलचित्रले थुप्रै हल र सोहरू हाउसफुल गरिसकेको छ भने बलिदान चलचित्रले ओपनिङमा तहल्का मचाउने देखिरहेको छ। बलिदान चलचित्रले पहिलो दिन 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छ भनेर चर्चा भइरहेको छ। धेरैले अनुमान लगाइरहेका छन्। बलिदान चलचित्रले नेपालमा मात्र नभएर विदेशमा पनि तहल्का मचाउने देखिरहेको छ। विदेशमा पनि बलिदान चलचित्रले एकदमै धेरै हल र सो पाएको छ। बलिदान चलचित्रले नेपालमा 250 भन्दा बढी सो पाएको छ। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन् भने सन्तोष सेनले नै बलिदान चलचित्रलाई डाइरेक्सन गरेका छन्। यो चलचित्रमा यतिखेरको सुपरस्टार एक्सन स्टार समीर भट्टलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ भने बलिदान चलचित्र रिलिज भइसकेपछि समीर भट्टले एक्सनमा एक किसिमको तहल्कै मचाउँछ भनेर धेरैले अनुमान पनि लगाइरहेका छन्। बलिदान चलचित्र रिलिज हुनको लागि अब मात्र एक दिन बाँकी रहेको छ। बलिदान चलचित्र यही आउँदो सोमबारबाट रिलिज हुँदैछ। बलिदान चलचित्रको टिजर, ट्रेलर र एउटा गीत भने रिलिज भइसकेको छ। टिजरले तहल्का मचाइसकेको छ, गीतले पनि तहल्का मचाइसकेको छ भने बलिदान चलचित्रको ट्रेलरले त यतिखेर आगो बालिरहेको छ। यसै क्रममा बलिदान चलचित्रको डान्सिङ सङ कहिले आउँछ भनेर दर्शकहरूले एकदमै धेरै कुरेर बसिरहेका थिए र फाइनल्ली बलिदान चलचित्रको डान्सिङ सङ आउने भएको छ। बलिदान चलचित्रको डान्सिङ सङको आज एउटा पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक भएको पोस्टरमा समीर भट्ट, सन्तोष सेनलाई देख्न सक्छौँ। यो गीतले पनि तहल्का मचाउने देखिरहेको छ। यसै पनि समीर भट्टको डान्स हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। गत वर्ष बाह्रगाउँ चलचित्रको सार्वजनिक भएको गीतमा पनि समीर भट्टले डान्समा तहल्का मचाएका थिए। यसै क्रममा आज बलिदान चलचित्रको डान्सिङ सङ बेलुका 5 बजे युट्युब च्यानल OSR डिजिटलमा रिलिज हुँदैछ। यो गीत रिलिज भइसकेपछि समीर भट्टले डान्समा फेरि तहल्का मचाउने देखिरहेको छ। दर्शकहरूले समीर भट्टको action, six pack, body, dance, अभिनयलाई एकदमै धेरै मन पराउनु भएको छ। सार्वजनिक भएको ट्रेलर र टिजरमा दर्शकहरूले समीर भट्टको बडी, त्यसै गरी एक्सन र अभिनयलाई एकदमै धेरै मन पराइसक्नु भएको छ र आज गीत रिलिज भइसकेपछि समीर भट्टको डान्स पनि चर्चामा रहने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर बलिदान चलचित्रले तहल्का मचाइरहेको छ। बलिदान चलचित्रको टिकट बुकिङले यतिखेर इतिहास रचिरहेको छ। यही आउँदो असोज 13 गतेबाट बलिदान चलचित्रले हल हलमा मेला लगाउँदैछ र थुप्रै रेकर्डहरूलाई ब्रेक गरिदिँदैछ र विदेशमा पनि एकसाथ रिलिज हुँदैछ। विदेशमा पनि बलिदान चलचित्रले तहल्का मचाउनेछ र आज भने यो चलचित्रको डान्सिङ सङ रिलिज हुँदैछ। हेर्नको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। र हजुरहरूले अहिलेसम्म पनि बलिदान चलचित्रको टिकट बुकिङ गर्नुभएको छैन भने आफ्नो नजिकको हलको टिकट बुकिङ गर्न नभुल्नुहोला। अब बलिदान चलचित्र रिलिज हुनको लागि मात्र एक दिन बाँकी रहेको छ। पर्सि सोमबारबाट भने बलिदान चलचित्र देशभर रिलिज हुँदैछ र तहल्का मचाउनेछ। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।